नमस्ते, म आज एउटा यस्तो रेस्टुरेन्टमा छु जसलाई नेपालीले चलाउनु भएको छ, जसको नाम हो मोमो मास्टर्स र यो नर्थ क्यारोलाइनामा छ। नर्थ क्यारोलाइनाको युनिभर्सिटी एरिया भनेर चिनिने च्यापल हिल एरियामा छ र यो रेस्टुरेन्टका सञ्चालक हुनुहुन्छ रमेश दाहालजी। रमेशजी, welcome to Nepal Talks यो छोटो पडकास्टमा।
धन्यवाद, thank you so much for your time. धेरै धेरै खुसी लाग्यो तपाईँ यहाँ चाहिँ आउनुभयो, भिजिट गर्नुभयो। अलमोस्ट 4+ इयर भयो यो खोलेको र तपाईँको भिजिटले अझ नै राम्रो सहयोग मिल्नेछ भन्ने मलाई जहाँसम्म छ। अनि तपाईँको नेपाल टकको फ्यानै हो म। अनि तपाईँ लगाउनु भएको टी सर्टको क्लिप पनि हेरेँ र म त्यहाँ स्टप बाई गरेर डेफिनेटली धेरै नभए पनि दुईवटा टी सर्ट चाहिँ नि मैले सजाउन राख्छु अथवा लाउन राख्छु।
यसको
मलाई धेरै नै मन पर्यो।
Absolutely, thank you so much. यो रेस्टुरेन्टको बारेमा कुरा गर्दाखेरि मेरो यो फर्स्ट टाइम हो। मैले धेरै सुन्न चाहिँ सुनेको थिएँ तर आउने मौका परेको थिएन। आज हामी आयौँ, तपाईँ हुनुहुन्न थियो, तपाईँलाई पछि फोन गरेर बोलाइयो अघि। तर खाना हामीले अर्डर गऱ्यौँ, मोमो खायौँ, त्यसपछि चाउमिन खायौँ, त्यसपछि बिरयानी खायौँ। बिरयानी मैले किन अर्डर गरेको भनेदेखि नेपालीहरूले इन्डियन खाना पनि कस्तो बनाउनु हुँदो रहेछ त भनेर त्यो चाहिँ टेस्ट गर्नलाई। मोमो र चाउमिन त हाम्रो फेभरेट भइगयो, अनि बिरयानी पनि अर्डर गरेको। सबै A1 खानाहरू छ, स्वाद एकदम पर्फेक्ट छ, नेपालमै खाएको जस्तो छ। तपाईँले यो रेस्टुरेन्टमा यो स्वाद चाहिँ नि यहीँ आएर बनाउन सिक्नु भएको हो कि नेपालदेखि थियो कि, यसको अलिकति स्टोरी भन्नु न।
होइन, यसको स्टोरी तपाईँले सोधिहाल्नुभयो, धन्यवाद त्यसको लागि। धेरै राम्रो कुरा सोध्नुभयो, किनभने रेस्टुरेन्टमा त्यो स्वादलाई चाहिँ नि मेन्टेन गरेर राख्नलाई तपाईँको धेरै गाह्रो छ। मैले चाहिँ के गर्छु भने मभन्दा पनि एक्सपर्ट सेफहरू अहिले हाम्रो 3 जना हुनुहुन्छ किचनमा, जो चाहिँ हाम्रो होटल साङ्ग्रिलामा लामो समय 15-20 वर्षको अनुभव छ किचनमा।
नेपालको होटल साङ्ग्रिलामा काम गर्नुभएको सेफ अहिले यहाँ हुनुहुन्छ।
साङ्ग्रिलामा उहाँ एकजना हुनुहुन्छ।
गुड।
अनि अर्को एकजना चाहिँ होनहार व्यक्ति हुनुहुन्छ कि पेसिफिक मेन पावर भन्ने, लगभग सबैलाई थाहा छ, उहाँको चाहिँ नि ओनर डाइरेक्टरै हुनुहुन्छ। उहाँ पनि किचनमै हुनुहुन्छ। उहाँले चाहिँ फुड एन्ड बेभरेजको दुइटै कोचिङ गाइडिङ गर्नुहुन्छ। अनि अर्को एकजना सेफ हुनुहुन्छ, उहाँ चाहिँ इन्डियाबाट हुनुहुन्छ। मैले उहाँसँग चाहिँ आजभन्दा 22 वर्ष पहिला म इराकमा थिएँ, युएस मिलिटरी किचनमा हामी दुवैजना एक्जिक्युटिभ सेफमा थियौँ।
वाउ।
अनि हामी धेरैजना सेफ भएको कारणले गर्दाखेरि एक्जिक्युटिभ सेफै धेरैजना 400 कुकहरू लिएर काम गर्नुपर्ने एउटा फेसिलिटीमा। त्यो सिलसिलामा मैले हाम्रो जोनीलाई भेटेँ, सेफ जोनी भन्छु मैले, मभन्दा धेरै एक्सपिरियन्स। अनि उसलाई पनि मैले हायर गरेर यी सबै कम्बिनेसन्सले गर्दाखेरि हाम्रो चाहिँ इज मोमो मात्रै नभएर अरू खानाहरू एडिसनल हाम्रो अमेरिकनलाई सुट हुने हाम्रो हनी बेकन ब्रसलदेखि लिएर चिज एन्ड तपाईँको स्पिनाच डम्पलिङ हाम्रो बच्चाहरूले खान्छन्, तिनीहरूलाई स्पाइस, हजुर, चिज र पालक हालेर हामी डम्पलिङ बनाउँछौँ।
Spinach dumpling.
त्यो चाहिँ स्पेसल्ली हाम्रो यो अमेरिकन बच्चाहरू आउँछन् फ्यामिलीसँग, उनीहरूले पनि इन्जोय गर्न पाउँछन्। त्यो भएर मैले चाहिँ आफूभन्दा पनि ट्यालेन्ट मान्छेलाई जहिले पनि हायर गर्ने अनि तिनीहरूलाई चाहिँ नि जति सक्दो कन्ट्रिब्युट गर्ने, उनीहरूको जुन पे आवर छ उनीहरूलाई राख्ने, त्यो सबै म्यानेज गरेको छु।
ओहो।
मैले चाहिँ किचनमा मोस्टली 80% मेरो टाइम र मनीहरू चाहिँ किचनमा इन्भेस्ट गरेको छु। त्यही भएर पनि यहाँ मान्छेहरू आएपछि इन्जोय नै गर्छन् डेफिनेटली। अनि यो चाहिँ हाम्रो फुडको क्वालिटिज भयो, सर्भिसको, अनि welcome गर्ने जुन हाम्रो कल्चर छ नेपालमा, नमस्ते भनिन्छ हामीले, अनि चिया पिउनुहोस् न भनिन्छ, त्यो कल्चरलाई चाहिँ मैले कन्टिन्युटी दिने अनि सबैलाई सिकाउने, वा यस्तो पो हुन्छ त, वेलकमिङ इन्भाइरोमेन्ट, welcome everybody, त्यो कन्सेप्टलाई चाहिँ नि मैले एउटा चाहिँ नि मेन फर्मुलाको रूपमा लिएको छु।
कन्टिन्यू गर्नुभएको छ।
अनि यहाँ म चाहिँ कहिले पनि
रमेशजी, तपाईँको जुन ठाउँमा यो रेस्टुरेन्ट छ यो चाहिँ एकदमै पर्फेक्ट लोकेसनमा छ। च्यापल हिल भनेको युएनसी च्यापल हिल हो। अब अमेरिकाभरि नै फेमस, कतिपय अवस्थामा वर्ल्ड फेमस पनि युनिभर्सिटी हो। यसमा पढ्ने धेरै विद्यार्थीहरू संसारभरिबाट आउँछन्। त्यही एरियामा र खोल्नु भएको छ यो रेस्टुरेन्ट। तपाईँका ग्राहकहरू चाहिँ कस्ता कस्ता खालका ग्राहक हुन्छन्? नेपाली हुन्छन् कि नन नेपालिज हुन्छन् कि अमेरिकन हुन्छन् कि अरू देशका मान्छेहरू हुन्छन्?
हाम्रो युनिभर्सिटिज भनेको चाहिँ 90%, इभन अहिले फोन पनि रिङ भइरहेछ, ठुलो एउटा हाम्रो 3टा त अर्डर अहिले भर्खरै फोनमा आइरहेछ युनिभर्सिटिजबाट, डिफ्रेन्ट फ्याकल्टीबाट डाइरेक्टै कल आउँछ, यहाँ मोमो मास्टरलाई कल आउँछ, फर्स्ट प्रायोरिटी। अघि त्यहाँ देखिहाल्नुभयो हाम्रो केली भन्ने चाहिँ हाम्रो नन प्रफिट अर्गनाइजेसन्स भनेर कार्बोरमा ठुलो एउटा सप खोलिँदैछ। केली पनि यहाँ मलाई भेट्नको लागि आइरहनु भएको छ, किनभने हामी सबै मान्छे चाहिँ नि भएर कोलाबरेट गरेर चाहिँ एउटा ठुलो भारी उचाल्न सकिन्छ, मैले उचाल्न सक्दिनँ। त्यही भएर यस्ता कम्युनिटी लिडरहरू, मेम्बरहरू सबै आएर चाहिँ नि भेटघाट गर्छन्। अब हाम्रो ग्रान्ड ओपनिङ छ, हामी नेबर हो, मेरो अर्को एउटा रेस्टुरेन्ट पनि छ कार्बोरोमा, हामी नेबर हो। त्यो स्टोर जुन ठुलो थ्रिफ्ट स्टोर खोलिँदैछ त्यसको छेउमै मेरो पनि दोकान हुनाले हामी नेबर चाहिँ यसरी कोलाबरेट गरेर एकअर्कालाई सहयोग गरेर भनेर चाहिँ हाम्रो मिस केली आउनुभएको थियो। सो त्यसले गर्दाखेरि हाम्रो युएनसी मेजर हो, त्यसपछि अमेरिकन क्लाइन्ट्स हो हाम्रो, जस्तो तपाईँले देखिहाल्नुभयो मोस्टली। अनि नेपाली, इन्डियन पनि आउनुहुन्छ स्पेसल ओकेजनमा, जस्तो बर्थडे सेलिब्रेट गर्नलाई कहाँ जाने त भन्दाखेरि स्वादिलो मोमो पाउने ठाउँ मोमो मास्टर भनेर चापल हिलतिर आउनुहुन्छ। भनेपछि मेजोरिटी चाहिँ नै हाम्रो अमेरिकन क्लाइन्ट चाहिँ हो।
Thank you so much Rameshji, अहिले यो छोटो कन्भर्सेसन गरियो। यदि तपाईँहरू पनि नर्थ क्यारोलाइनामा आउँदै हुनुहुन्छ या यो बाटो भएर कतै ट्राभल गर्दै हुनुहुन्छ भने च्यापल हिलमा रहेको मोमो मास्टर्स तपाईँले गुगल गर्नुभयो भने एड्रेस पनि पाइहाल्नुहुन्छ, फोन नम्बर पाउनुहुन्छ। खाना एकदमै मिठो छ। मलाई यहाँको मन परेको भनेको यहाँको साजसज्जा, सजावट अलि नेपाली स्टाइलको छ। म अहिले फोटो पनि खिचेको छु, मोस्ट लाइकली यो भिडियोमा म राखिदिन्छु। अनि अर्को चाहिँ नि नेपालमा बसेर खाने त्यो फास्ट फुड रेस्टुरेन्टहरूमा बसेर खाँदाखेरि हुन्छ नि त्यो सानो टुल अनि त्यसमाथि यो बसेर खाने ठाउँ हो, यस्तो यो डिजाइनले यो बनाउनु भएको त्यो पनि अत्यन्तै धेरै मन पर्यो। स्वाद पनि मिठो छ, नेपालीहरू अत्यन्तै वेलकमिङ हुनुहुन्छ। Please give them a chance. Thank you so much for watching. I will see you on next video. नमस्ते।